नमस्कार, मेरो नाम कुमारी सुवेदी हो। म पथरी शनिश्चरे वडा नम्बर 3 मा बस्छु। अहिले म काठमाडौँबाट यहाँ आफ्नो एउटा नागरिकताको सिफारिसको लागि आएको थिएँ, तर यहाँ मैले थाहा पाएँ कि यहाँ हात्तीपाइले विरुद्ध औषधि खुवाइँदैछ भन्ने कुरा। त्यसैले मैले चाहिँ खाएँ। सबैजना यहाँ यो सबै वडाको मानिसहरू सबैजना आएर चाहिँ यहाँ खाइदिएर आफूलाई स्वस्थ राख्नु होला भन्न चाहन्छु। धन्यवाद।
कुमार राई, पथरी शनिश्चरी नगरपालिकाको प्रमुख। यो खास गरेर हात्तीपाइले रोग विरुद्धको महाअभियानमा सहभागी हुनको निम्ति सम्पूर्ण नगरवासी महानुभावहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो अभियान चाहिँ हामीहरूले 24 गतेबाट यस नगरपालिकाले सुरुवात गर्ने कार्यक्रम बनाएको छौँ। र सम्पूर्ण नगरवासीहरूमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि हात्तीपाइले विरुद्धको औषधि सेवनको सन्दर्भमा खास गरेर विकसित राष्ट्रले उत्पादन गर्ने र अविकसित राष्ट्रहरूमा प्रयोगको निम्ति ल्याइएको भन्ने भ्रम यो गलत भएको कारणले गर्दाखेरि चाहिँ यसमा सबैजना नगरवासीहरूलाई लाग्नको लागि अनुरोध गर्न चाहन्छु। र यही औषधिको कारणले गर्दाखेरि नेपालमा 63 जिल्लामा परेको प्रभावलाई अहिले पछिल्लो समयमा आएर 13वटा जिल्लामा खुम्चिएर आएको छ। यो सँगसँगै प्रदेश नम्बर 1 को धनकुटा, मोरङ र झापा 3वटा जिल्लामा मात्र हात्तीपाइले रोगको लक्षणहरू देखा परेको छ। यो 2020बाट हाम्रो जिल्लाबाट पनि वा प्रदेश नम्बर 1बाट हटाउनको निमित्त सम्पूर्ण नगरवासीहरूलाई विनम्रतापूर्वक औषधि सेवन गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म चण्डीप्रसाद राई, म संविधान सभा सदस्य। अहिले नेपाल सरकारले हात्तीपाइले रोग उन्मूलनको लागि एउटा राष्ट्रव्यापी अभियान सञ्चालन गरेको छ। त्यसको सन्दर्भमा यो पथरी शनिश्चरी नगरपालिकामा पनि यही माघ 24 गतेदेखि सुरुवात भइरहेको छ र यो माघ 24 गते हामी सबैले सुरु गरेर हामीले हात्तीपाइले रोग विरुद्धको औषधि हामीले खाउँ। यसबाट कुनै त्यस्तो किसिमको साइड असरहरू पर्ने छैन। यस सम्बन्धी कुनै त्यस्तो भ्रम हो भने त्यो भ्रम हो। हामीले जसरी पनि यो हात्तीपाइले विरुद्धको औषधि खाएर हामीले यो हात्तीपाइले रोग उन्मूलन गर्ने महाअभियानमा हामी सबै सरिक हौँ। आम जनसमुदाय समक्ष म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म मुरारी आचार्य, स्वास्थ्य शाखा प्रमुख, पथरी शनिश्चरी नगरपालिका। यही 2076 साल माघको 25 गतेबाट राष्ट्रिय हात्तीपाइले रोग निवारण अभियान कार्यक्रम सुरु हुँदैछ। गत वर्ष चाहिँ यसपटक पनि सम्पूर्ण पथरी शनिश्चरीवासी आदरणीय महानुभावहरूलाई कार्यक्रममा सहभागी भइदिन अनुरोध गर्दछु। यस रोगको विरुद्धको खुवाइने औषधिका बारेमा कुनै भ्रम नपाल्नु हुन पनि म अनुरोध गर्दछु। यो अत्यन्त सुरक्षित औषधि छ। विश्वले नै यही औषधि खुवाएर आफ्नो देशहरूलाई हात्तीपाइले मुक्त देश घोषणा गरिसकेका छन्। हामी पनि हाम्रो देश नेपाललाई घोषणा गर्ने क्रममा छौँ। अब मात्र 13 जिल्लामा बाँकी हात्तीपाइलेका परजीवी रहेका जिल्लाहरू छन्। यसपटकको यो अभियानमा सबै सहभागी भएर यो हाम्रो देश नेपाललाई हात्तीपाइले मुक्त देश बनाउनका लागि म आदरणीय पथरी शनिश्चरी नगरवासी सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यो औषधि अत्यन्त सुरक्षित छ, ढुक्क हुनुहोस्। तपाईँको शरीरमा परजीवी छ भने कसै कसैलाई यो औषधिले परजीवी मार्ने क्रममा वाकवाकी लाग्ने, उल्टी हुने, बान्ता हुने हुन्छ। यहाँहरू खुसी व्यक्त गर्नुहोस्, तपाईँको शरीरमा भएको परजीवी मर्दाखेरि यो मलाई असर देखा परेको रहेछ भनेर खुसी व्यक्त गर्नका लागि म सबैमा अनुरोध गर्न चाहन्छु। र यो औषधि सबैले खाँदा सुरक्षित छ। केही नखाने समूहहरू छन्, स्वास्थ्य कर्मीहरू तपाईँको घर दैलोमा आउनुहुन्छ, उहाँहरूले बताउनुहुन्छ। सो नखाने समूह बाहेक सबैले यो औषधि खानका लागि, सेवन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँ मिडियाकर्मीहरूलाई पनि यो अभियानमा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।
यो पथरी शनिश्चरी नगरपालिकाबाट हात्तीपाइले विरुद्धको चाहिँ यो दबाई खाने कार्यक्रममा मैले दबाई सेवन गरेँ र सम्पूर्ण व्यवसायीहरूलाई यो औषधि सेवन गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार। हात्तीपाइले रोग विरुद्धको औषधि खाने कार्यक्रम 2076 सफल पारौँ भन्ने मूल नाराका साथ हामीले गत वर्ष पनि हात्तीपाइले रोग विरुद्धको औषधि खाएका थियौँ र खुवाएका थियौँ र 2076 साल 10 महिना 20 गते यही हाम्रो वडा कार्यालयको सभा हलमा वडा नम्बर 4 र 8 को चाहिँ हात्तीपाइले रोग विरुद्ध औषधि खाने कार्यक्रमको चाहिँ अन्तर्क्रिया कार्यक्रम भएको थियो र 24 गते भनौँ या भोलि चाहिँ हाम्रो पथरी शनिश्चरी नगरपालिकाले जुन हात्तीपाइले रोग विरुद्धको औषधि खाने कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। र हामी 2076 साल 25 गते पर्सि चाहिँदेखि नगरका सबै 10वटा वार्ड र हाम्रो पथरी शनिश्चरी नगरपालिकैभरि स्वास्थ्य शाखाको आयोजनामा हामीले औषधि आफू खाउँ र अरूलाई खुवाउँ भन्ने कार्यक्रम अगाडि बढाउँदैछौँ। र हाम्रो यो पथरी शनिश्चरी नगरपालिकाले विगतमा पनि यो औषधि धेरैभन्दा धेरै खान या खुवाउन सफल भएको थियो र महिला स्वयंसेविका ज्यूहरूलाई परिचालन गरेर प्रत्येक वार्डवासी नागरिकका घर घरमा गएर चाहिँ यो औषधि खुवाउने कार्यक्रम रहेको छ। र हाम्रो यो 4 नम्बर वार्ड पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 4 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी के अनुरोध गर्दछौँ भने प्रत्येक घर घरमा स्वयंसेविकाहरू औषधि लिएर आउँदै हुनुहुन्छ, तपाईँहरूले पनि खानुहोला। सबैले चाहिँ यो औषधि आफू खाउँ र अरूलाई पनि खुवाउँ र हात्तीपाइले रोग विरुद्धको अभियानलाई सफल पारौँ, 2076लाई सफल पारौँ। पथरी शनिश्चरी नगरबाटै र यो 4 नम्बर वडाबाट हात्तीपाइले रोग चाहिँ हटाउँ। धन्यवाद, नमस्कार।
नमस्कार, म जनक पोखरेल, कामना सेवा विकास ब्याङ्क पथरी शाखाको कर्मचारी। आज यो हात्तीपाइले रोग निवारण अभियान 2076 अन्तर्गत पथरी शनिश्चरी नगरपालिका स्वास्थ्य सेवा विभागबाट आयोजना गरिएको हात्तीपाइलेको औषधि खाने कार्यक्रममा हामी ब्याङ्कबाट उपस्थित भएर पनि हामीले पनि औषधि खायौँ र सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरू लगायत सम्पूर्ण नगरवासीमा हात्तीपाइलेको औषधि सेवन गर्नु हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म जयबहादुर तामाङ, पथरी शनिश्चरी वार्ड नम्बर 6 को वार्ड अध्यक्ष। हात्तीपाइले रोग विरुद्धको राष्ट्रिय अभियानमा सम्पूर्ण वार्डवासी नगरवासी सहभागी भई औषधि सेवन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।
नमस्ते, मेरो नाम टिका कार्की, सिद्धार्थ ब्याङ्क पथरीको ब्रान्च म्यानेजर। आज चाहिँ मैले हात्तीपाइले रोग निवारण अभियान अन्तर्गत मैले चाहिँ के हात्तीपाइले दबाई खाएँ। यहाँहरू सबैलाई खानलाई अपिल पनि गर्छु र आफ्नो साथीहरूलाई पनि म खानलाई सुझाव दिन चाहन्छु।
नमस्कार, मेरो नाम जीप छ राई, वडा नम्बर 6 वडा सदस्य। हाम्रो यो हात्तीपाइलेको दबाई के अरे खानु खुवाउनको लागि हिजो अस्ति हामीले चाहिँ के अरे यहाँ तालिम पनि गरेका छौँ र सालैपछि हामीले चाहिँ के अरे खाने पनि गरेका छौँ र खुवाउने पनि गरेका छौँ। र यसपालि पनि हाम्रो चाहिँ वडा नम्बर 6मा हामीले हात्तीपाइले रोगको लागि दबाई खुवाउने खाने चाहिँ गर्ने गरेका छौँ। र पोहोरको साल पनि हामीले चाहिँ के अरे धेरै वडा नम्बर 6बाट प्रत्येक घरमा गएर वडावासीहरूलाई घर घरमै पुगेर पनि आफै लागेर र हाम्रा चाहिँ खटिएर आउने चाहिँ के अरे कर्मचारी सहित आफू बसेर सबैलाई खुवाइयो र आफूले पनि चाहिँ त्योभन्दा अगाडि चाहिँ खाएर हामीले चाहिँ प्रचार प्रसार गर्ने गराउने कामहरू चाहिँ के अरे गरेर हामीहरू चाहिँ के अरे हिँड्यौँ। र यसपालि पनि हाम्रो वडावासी सबै दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरूलाई खुवाउने पनि र आफूले पनि खाएर चाहिँ के अरे जाने भन्ने खालको चाहिँ हाम्रो चाहिँ के अरे सोचहरू मात्रै नभएर हामी त्यो काम गर्छौँ।
नमस्ते, म यामप्रसाद गुरागाई, पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष, पथरी शनिश्चरी नगरपालिकाको प्रवक्ता पनि। यस वर्ष हामीले हात्तीपाइलेको औषधि सेवन गर्ने कार्यलाई अलिक प्रभावकारी ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ। यो 9 वर्ष हो। यस वडामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। स्वास्थ्यले गरेको अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ र हामीले 25 गते दुईटा केन्द्रमा पथरी नगर अस्पताल पनि हाम्रै वार्डमा भएकोले त्यो नगर अस्पताल र अर्को एउटा सेवा केन्द्रमा गरेर दुई ठाउँ हामीले पहिलो दिन औषधि सेवन गर्ने कार्यक्रम छ। त्यस पछाडि स्वास्थ्य कर्मी कर्मचारीहरू घर घरमा जाने कार्यक्रम भएकोले सम्पूर्ण आम वडावासी जनसमुदायहरूलाई हात्तीपाइलेको औषधि चाहिँ निर्धक्क रूपले सेवन गरी यो कार्यक्रमलाई सफल पार्न मद्दत गर्नुहुन्छ भन्ने म आशा अपेक्षा राख्दछु।
नमस्कार, म आफ्ना वडा अध्यक्ष बाबुराम दाहाल। म यहाँहरू सबैलाई यो अनुरोध गर्न चाहन्छु, 25 गतेदेखि हाम्रो नगरपालिकामा हात्तीपाइले विरुद्ध औषधि सेवन गर्ने कार्यक्रम रहिरहेको छ र हाम्रो 8 नम्बर वडा लगायत सम्पूर्ण नगरवासीहरूलाई सम्पूर्णले अब यो औषधि खाएर आफू स्वस्थ रहनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म बाबुराम याङदेन, पथरी शनिश्चरी नगरपालिका 1 नम्बर वार्डको वार्ड अध्यक्ष। यही माघको 25 गते हात्तीपाइले रोग विरुद्धको औषधि सेवन कार्यक्रममा उद्घाटन कार्यक्रम छ। हामी पथरीका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सो औषधि सेवन गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यो औषधि विश्वव्यापी मान्यता प्राप्त औषधि हो। हामीले वर्षैनी खाइरहेछौँ। हामीलाई आजसम्म त्यस्तो काहीँ पनि त्यसको साइड इफेक्ट भएको काहीँ पनि जानकारी नआएको हुनाले यो पथरी शनिश्चरी नगरपालिकाबाट 100% 100% के अरे आम नागरिकहरूले खानुपर्ने भएको हुनाले सेवन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एउटा अल्बेन्डाजोल दिनु त हो।
जुका खानु हो?
वडा चाहिँ हुँदैन, विष पनि खानुपर्छ, रिस सबै खानुपर्छ, जे जे दिन्छ सबै खानुपर्छ। वडा चाहिँ
ल भन्नु त दाइ तपाईँले। अब
सबैले चाहिँ ढुक्क भएर खाँदा हुन्छ। अब
आदरणीय जनसमुदाय, यहाँ उपस्थित हुनुभएका आदरणीय मित्रगण र यस स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीज्यूहरू र पत्रकार मित्र, म के भन्न चाहन्छु भने यो पिक्चरले के देखाइरहेछ भने औषधि अनिवार्य खानुपर्नेछ। यसले रोग लागिसकेपछि यसको उपाय छैन। मान्छे समाजको लागि पनि तृष्णा पैदा हुन्छ। शरीर देख्ने बित्तिकै मान्छेले घृणा गर्न थाल्छ। यो धेरैहरू कुराहरू छ। त्यस कारणले आम जनसमुदायहरूले खाइदिनु होला। तपाईँहरूलाई जबरजस्ती हामी गर्दैनौँ। यदि खानु भएन भने भोलिदेखि नै यो रोगले तपाईँलाई समातोस्। भगवान्सँग म यही अनुरोध गर्छु, भर्सक तपाईँहरू खानु नखाने नटेर्ने भोलिदेखि नै लागोस्, अब खाइदिनु होला। म तपाईँहरूसँग यही अनुरोध गर्छु। मेरो शब्दहरू यही अन्त गर्छु। धन्यवाद।
औषधिको खाना खाएकोले मात्रै खानु होला है, खाना नखानु होला। एकैचोटि खाने हो। खाना खाइसकेकोले चाहिँ औषधि खानु। एकैचोटि हो, खाना खाइसक्ने एकचोटि खानु। खाना खाइसकेकोले तपाईँको मजाले खाना हुन्छ। नाम नाम नाम
अनि यो गर्भवतीले हुन्छ हुँदैन हौ?
अघि त्यत्रो भने गर्भवती सुत्केरीले हुँदैन भने होइन?
मास लागेको थियो नि त।
त्यत्रो अघि त्यत्रो भनेको गर्भवतीले सुत्केरीले 2 वर्ष मुनिको बच्चाले खानु हुँदैन।
अनि भोलि त्यसलाई लाग्यो भने? त्यसलाई लाग्यो भने?
लाग्यो भने उपचार गर्नुपर्छ।
भनेको कटिसकेपछि खाने हो नि त, सुत्केरी भइसकेपछि खाने हो नि।
त्यसले असर गर्छ।
त्यतिखेर पनि नखाने हो त, सुत्केरी भइसकेपछि पछि खाने मिल्छ नि।
यहाँ दाजुलाई तिनवटा दिनु। राजु बस्नु लेख्नु ल। मैले खाएँ तिनवटा एकचोटि, एउटा एकचोटि।
पुरानो स्वामीको जुन स्वयंसेविका आफ्नो वार्डमा आफ्नो वार्डमा स्वयंसेविका आफ्नो साबिकै
अन गर्नुभयो?
सर लागिहाल्यो नि, हतार हतार गरेर मान्छे
एकैचोटि खाने?
एकैचोटि खाने।
अच्छा,
पहिले पानी राख्नु नि खाने।
होइन, म त यसै दिन्छु त। होइन, अब यो मैले पनि खाएँ हात्तीपाइले। अन्य सबैले नछुटाइकन हात्तीपाइले रोग विरुद्धको औषधि खानु स्वास्थ्यको लागि र हामी बाँच्नको लागि राम्रो हुन्छ। हात्तीपाइले लागिसकेपछि पस्ताउनुभन्दा अहिले खानु धेरै राम्रो हो।
पानी राख्ने खाने
ए नानीहरू
कुमारी सुवेदी।
ओके सर, अलिकति अलिकति।
अलि यता आएर खानु ल, यहाँ आएर खानु।
तपाईँ के पो खान आँट्दै हुनुहुन्छ थाहा छ?
हात्तीपाइले होइन?
होइन, हात्तीपाइले त खाने होइन नि त, हात्तीपाइलेको औषधि पो खाने हो।
अब हात्ती पाइले खाए जस्तो त मैले शरीर सुकेपछि त घट्दै गएछ त हात्ती पाइले नहोस् भनेर खाने हो नि।
हात्तीपाइले विरुद्ध, हात्तीपाइले विरुद्धको औषधि भन्नु ल, हात्तीपाइले विरुद्धको औषधि।
कति नम्बर तपाईँको?
3 नम्बर।
3 नम्बर।
पथरी शनिश्चरे 3, कुमारी सुवेदी 30 वर्ष, 36 वर्ष।
36।
अनि पानी कहाँबाट आउने हो?
किन यहाँ जाडै राख्नु पर्छ नि।
नागरिकता निकाल्नु भएको छैन अझै?
मेरो होइन, अर्को बहिनी भदैनीको।
भदैनीको। ए, तपाईँले चाहिँ निकालिसक्नुभयो?
मेरो त पहिल्यै।
एकछिन ल,
खाइदिउ।
खाइदिनु। मकै खाए जसरी खानुभयो के हो र?
रोगी मान्छे हो, पहिलादेखि औषधि खानु बानी भइसकेको छ। भयो अब।
सुन्नु न त, हात्तीपाइलेको औषधि खानलाई।
भर्खर। नमस्कार, मेरो नाम कुमारी सुवेदी हो। म पथरी शनिश्चरे वडा नम्बर 3 मा बस्छु। अहिले म काठमाडौँबाट यहाँ आफ्नो एउटा नागरिकताको सिफारिसको लागि आएको थिएँ, तर यहाँ मैले थाहा पाएँ कि यहाँ हात्तीपाइले विरुद्ध औषधि खुवाइँदैछ भन्ने कुरा। त्यसैले मैले चाहिँ खाएँ। सबैजना यहाँ यो सबै वडाको मानिसहरू सबैजना आएर चाहिँ यहाँ खाइदिएर आफूलाई स्वस्थ राख्नु होला भन्न चाहन्छु। धन्यवाद।